यसरी बाँड्छ नि, मुठो पार्दाखेरि यहाँ चेप्ने अनि यसरी बाँड्ने। माथिबाट माथिबाट
भयो यस्तो।
अर्की फेरि यहाँ रे तर बिस्तर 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 ल जाउँ नाचौँ। घाँसको भारी पुरा नाचेको रे हामी। Hello guys, welcome back to my YouTube channel. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशल छु। हिजो दसैँ मानेर एकदम रमाइलो धुमधाम गरियो, नाचियो होइन, उफ्री पाफ्री गरियो। आज चाहिँ म कहाँ छु भनेर तपाईँहरूलाई भन्दैछु। म चाहिँ आज घाँस काट्नलाई बारीतिर आएको छु। अब तपाईँहरूले पछि देखिहाल्नुहुन्छ होला होइन। अब घाँस काट्न आएको छु म बहिनी आएको छौँ। आइज ए छिटो। अनि अब भिरमा जाने भनेको कोदो बारीतिर लिएर आइ त्यसले घाँस काट्नलाई के गरेको यो कहाँनिर छ त यार। पहिला हामी यो गोगनको रुखमा उफ्री पाफ्री गरेर खेल्थ्यौँ, अहिले यस्तो सुकेर यस्तो भएछ। यहाँबाट लडेर म ऊ तल पुगेको छु। ल यस्तो भएछ यार, सुकेछ यार अहिले त, कस्तो बिजोग, यस्तो सुक्नु नहुने थियो। खिर्रोको रुख त हो। अनि हाम्रो त पर्ला एउटा चिज देखाउँछ है त, एउटा झर्ना चाहिँ ठ्याक्क है त हाम्रो अगाडिबाट देखिने झर्ना हो क्या यो चाहिँ। ल सरर देख्न सक्नुहुन्छ है त तपाईँहरूले। झर्ना रामेछाप जिल्लामा पर्न जान्छ यो झर्ना चाहिँ कस्तो छ हेर्नु होला है। प्यारा प्यारा मित्र मेरो साथीभाइहरूलाई झर्ना देखाउँदैछु म। अब तँलाई घाँस लिएर आउँछु है त, घाँस लिएर आउँछु। पक्क छिटो छिटो आ, छिटो छिटो।
बस्नु।
के अरे हेर्नु, अब म घाँस काट्न हिँडेको, यी घाँस काट्न हिँड्दैछु। बाटो चाहिँ यस्तो छ। एकजना घाँस काट्न मैले खेताला लिएर आएको, मेरो शुद्ध काट्ने है तिमीहरूले घाँस। ल ल एकजना दुईजना हिँड हिँड, ल हिँड हिँड हिँड, उँधो उँधो। कहाँ बन कहाँ लान्छौ त मलाई है?
मम्मीले कहाँ जानु भन्नु?
तिमीहरू नाच्दै अन्त तिनटी म गीत बजाइदिन्छु, म गीत गाउँछु, तिमीहरू नाच ल। छम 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 जोरीहरू कहाँ छ है घाँस चाहिँ? अनि भान्जी घाँस बोक्नु सक्छु? यहाँनिर छ भनेर डाँडा डाँडा लिएर आयो तिमीहरूले घाँस काट्नलाई। घाँस कहाँ रहेछ रे? भारी पुगो जोडी बारी पुगो
म माथि काट्छु, माथिदेखि कता।
पुगो। तैँले कहाँबाट काट्छस्? ल घाँस काटेर देखा त कसरी काट्दिरहेछस्। लु काट त तिमीहरू, अनि म सिक्छु तिमीहरूसँग घाँस काट्न। हाम्रो सानीमा पर्नुहुन्छ, सानीमा चाहिँ घाँस काट्न रेडी अवस्थामा भएर घाँस काटिसक्नु भयो त। ठिक छ घाँस काट्न? दिदी दिदी नलजाउनु नि यसरी, तपाईँ लजाएर हुन्छ। अर्की फेरि यहाँ रे थट। के हो ma'am, what do you mean भनेको चाहिँ के इङ्ग्लिसै मलाई आएन। What is your name?
राख्नु होला है।
क्या गर्छ त केटी त। केटीले घाँस काट्न जान्दा रहन्छन् क्या रे। म सिकाउँछु तिमीहरूलाई घाँस काट्न। ल अहिले ल ठिक छ घाँस काटाइ।
भान्जे घाँस काटै मन पर्? हँ तिमीलाई नि आउँछ? हँ काट्न आउँछ? खोइ लु त कति काट्दै रहेछ। काट्छौ र जान्दिनन् भन्दै थियो त यिनीहरू दुइटाले त। अनि नाम के अरे तिम्रो?
मिका।
मिका। मिकाले घाँस काट्न जान्दैन भन्दै थियो त। ला अनि यिनले चाहिँ घाँस काट्दैछन्, तिनीहरू त्यहाँ छन्, यिनीहरू म्यामहरू यता काट्दैन। मलाई शुद्ध भारी पुरा हो त्यो दुईजना, म चाहिँ यसरी नै बस्छु। ल ल ल नेचुरल भ्यू। यो चाहिँ रामेछापको दुर्गाउँ भन्ने ठाउँ हो। यो देख्न सक्नुहुन्छ बस्ती चाहिँ बवाल छ क्या। ल दुर्गाउँ भन्ने ठाउँ बस्ती डेन्जर खतरा छ। अनि ऊ त्यो चाहिँ फेरि सोइपु भनिन्छ, रामेछापकै सोइपु। यो चाहिँ सोइपु हो। रामेछाप सोइपुको बस्तीहरू यहाँबाट देखिन्छ। अनि यता सर्लक्क आउँदाखेरि फेरि यता फास्तु भनेर चिनिन्छ। यो एरियाहरूलाई चाहिँ फास्तु भनिन्छ, रामेछापै पर्छ यो। अनि यहाँनिर पनि राम्रै छ, तर पहाड यसकै अपोजिट यता साइडमा चाहिँ यत्रो पहिरो गएर हामीलाई शुद्ध सुत्न दिएको थिएन क्या। यो पहिरोले गुड्डु डुडु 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 गर्छ त यार जति बेला नि। ल है त कत्रो छ। त्यहाँका स्थानीय बासिन्दाहरू के गर्छन् होला हेर्नुहोस् गाइजहरू, यस्तो छ। त्यो खरो जति बेला पनि झर्छ क्या, पानी पर्ने बित्तिकै डङ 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 गरेर झर्छ। अनि माथि चट्टान यस्तो छ, फेरि डाँडो डाँडा काँडा यस्ता छन्, राम्रै छ डाँडा काँडाहरू त यस्तो सरर लाएर। अब त्यहाँ पछिको चाहिँ हाम्रो पाखा पखेर है त फेरि। ल ल यो चाहिँ हाम्रो तलतिर ओखलढुङ्गा जिल्लाको खिच्देम्बा गाउँपालिकाको सेल्पु भनेर चिनिने पहिला यो पाखो हो, यो सेल्पु भनेर चिनिन्छ। त्यहाँपछि यो तल्लो भेगलाई यो दामी छ त गाउँ। ल ल देख्न सक्नुहुन्छ गाउँ चाहिँ दामी छ। यो चाहिँ गामनङ टोल भन्छ क्या, गामनङ टोल। ल ल देख्नुभयो नि, मैले सबै गाइसकेँ। ए जोर्नी सर, यो चाहिँ फेरि ए घाँस काटाइ छ, सकिएन। ए बहिनी, ल है त घाँस काटिँदैछन्।
मजाले घाँस काट्नु भएको छ।
तँभन्दा बढी काटेको छ, हातै दुख्यो।
काट्नु है। गोडाइ यसरी हो घाँस काट्ने।
खम्म काट्दिउँ ल केटी। रिस नउठाए, रिस नउठा।
रिसले काटेको नि
आइ यस्तो यस्तो दुख्यो यार।
साँच्चै दुख्यो।
मम्मीले मार्छन् मार्छन् यहाँ घाँस काट्दा
खै
है।
खै
नकाट्नु भनेको थियो यहाँ। ऊ त उँधो भयो हो त्यसरी गर्नु के यहाँ ठिक्क गरिकन केटी त के भइछ भइछ यार।
अहिले केही गरेको छैन। भयो।
गाउँले परियो हजुर, मसँग बिहे गरिन्छ र। यता झारी बुटा काट्नुपर्छ, घाँस काट्नुपर्छ, तिमी घर खेती गर्न सक्छौ र? म त यस्तै गाउँघरमा हुर्केको केटो हो म हजुर, मसँग विवाह गर्न राजी छौ र? केटी हाँसी त आइउरी कस्तरी लाग्यो।
लाग्यो।
यसले त पचाउँदै रहेछ क्या, सब हानिदिन्छु अनि पचाउँदै रहन्छ क्या। ठङ्ग लाग्यो यार।
कस्तो हातै झन्झनाको झन्झनै गर्छ। ठुलो कुरो नगर, यहाँ रिस उठाउँदैछस् नि तैँ। रोमा के के छ है केटी त? यसरी बाँड्छ नि, मुठो पार्दाखेरि यहाँ चेप्ने अनि यसरी बाँड्ने, यसरी मुठो पार्ने। एउटै मुठाले भारी पुग्छ तँलाई त मैले पार्दा त।
यो त यत्रो त्यत्रो त म पनि त बनाउनु सक्छु नि त्यत्रो।
यत्रो रे, यो बोकेर हिँड्न, यो बोकेर हिँड्न केटी, यो बोकेर हिँड्न। यी तिन मुठा भइसक्यो। यहाँ देखाउ हाम्रो साथीहरूलाई देखा न, घाँस काट्नुपर्छ भनेर। तिन मुठा भइसक्यो। अनि यो मुठो त भ्यातक्क भतक्क कसरी हाल्यो के हो? छमछमै पाउँछु नाच्दिनै घाँस। कोट प्यान्टमा है, म चाहिँ घाँस काट्न आउँदाखेरि कोट प्यान्ट लाएर चट्ट कति मलाई एक भार त भयो त। ल ओइ तिमीहरू सबै आयो यहाँ एकछिन। ओइ आऊ यहाँ आऊ, यहीँतिर यी। नमस्ते, हामी चाहिँ घाँस काट्दैछौँ। के भएको त यो? अर्कोले एउटाले छेको नि त यहाँ। ल विष्णु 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 केटीलाई लाग्यो यार। मुठो घाँस भन त अनि के नाचौँ, घाँसको भारी पुरा नाचेको रे हामी। यी लिएर जानु यसलाई, यो केटीलाई पनि लिएर जानु। यी छुट्टै फालिदिनु पर्यो। हेलो गाइस, नमस्ते। म चाहिँ कोट प्यान्टमा घाँस काट्नलाई चट्ट बनेर आएको छु है त, देख्न सक्नुहुन्छ है। ल तिमीहरू पनि दुई तर्क ल, के के त्यहाँ क्यामेरामा हेरेर ल भन्ने, नाच्ने के भन्छ अलि यहाँ आएछ ल, फोटो खिच्ने अब ल है त, हाम्रो फोटो आयो त ल। त अलि माथि ल, यस्तो ल, यस्तो ल आयो फोटो।
फोटो खिच।
खै त अनि तिमीहरू आन उचाल एकजनाले ल, कसलाई उचाल्ने ल, उचाल ल, यहाँ अर्कोले उचाल ल, त अर्को यहाँ उचाल, उता उता उता
आया निकालाइदियो।
ल, मिकाले उता उचाल्ने त, जुरुक्क उता उता ल है त, जुरुक्क।
होइन क्या यस्तो होइन।
ल तिमीतिर जानु, सबैलाई म उचालिदिन्छु ल। ए ल गाइज, आज हामी घाँस काट्दैछौँ, भारी पुग्न लाग्यो, त्यही भएर रमाइलो गरिरहेछौँ। रमाइलो भइरहेछ त्यहाँ गएर भन, रमाइलो छ यसलाई, रमाइलो छ। हेलो, रमाइलो छ अरे यसलाई। ल तिमीलाई रमाइलो छ लागेको छ छैन यहाँ घाँस काट्दा?
छ
छ छ छैन ठुलो स्वरले छ।
छ
ल तिमीलाई रमाइलो लागेको छ घाँस काट्न? ल ल जाऊ छ।
छ।
ल हेलो हाई गरिदियो, हाई दर्शक नमस्ते, दर्शक महानुभावहरू नमस्ते। हामीलाई हेर्दै हुनुहुन्छ भने हामी घाँस काट्ने टोली हो भन्दै ल। ल त भन्दै ल, हामीलाई हेर्ने दर्शकहरूलाई नमस्ते, म घाँस काट्न आएको छु। आज 4 मुठा बोक्छु भन्नु।
आएको छु आज चार मुठा
4 मुठा दुईटा मुठाले केटी घुर्लुकै लड्छ है। है त अब घाँस काट्दै छौँ, फेरि बिचबिचमा मनोरञ्जन भइरहेछ। अर्कोचोटि फेरि एकछिन भाइ त फेरि अब गाइज हामीले चाहिँ अब घाँसको भारी यहाँ हाल्यौँ, एक भारी। यो मेरो भारी हो, बोक्नी नसक्नु छ। यो बहिनीको भारी, तिनले घाँस काटेका हुन् यिनीहरूले। मैले नकाटे त यिनीहरूले के काट्थे र, छिटो काटे खरेटो काट्ने रे यसले चाहिँ, अनि खरेटो बोक्नेले घरलाई। अनि हाम्रो फेरि तल्लो टोल तपाईँहरूलाई फेरि दामी खुलेछ क्या, देखाइदिइहाल्नु पऱ्यो यार। गामनाङ टोल भनेर भन्छ यसलाई, दामी छ है टोल चाहिँ। ल नानी, यो चाहिँ उति घर हो। ल उति सेल्पु टोलको घर यहीँ छ। ल अब घाँसको भारी म यसरी खलखली भएको छु फेरि। कोटले भिरमा आएको घाँस काट्न कोटले गर्दा घर। ल अब म घाँस लिएर जान्छु है त गाइज। अब चाहिँ म घाँसको भारी बोक्छु। यो खोइ हँसियाहरू दुइटा बोक,
घर लाउनुपर्छ
बहिनीहरू घचरा त दुइटा भएर। अलि उता जाए, उता जा, उता माथिबाट माथिबाट माथिबाट
भयो। यस्तो सक्नुहुन्छ?
है। भारी कत्रो त देखा त ठुलो रहेछ, पुरै देखा त ठुलो देखियो त, ठुलो देखियो त।
पछाडि फिर्किनु, पछाडि फिर्किनु। ठिक
तब घचर दे सक्छस् नि, सक्छस्? ओ घचर दे बिस्तार है, बिस्तार बिस्तार बिस्तार। ल जाउँ, ऊ त बहिनी बोक त, जाउँ। ल हिँड। ए ठुलो यो केटी त मोर बल्ली रहेछ त, अनि केरा खाएर होला गाउँको अर्को। यी माथिबाट यताबाट म को यस्तो भएको त टेरिका। ओहो मुन्टो तानेको ताने गरेको बारीले त। हेट आइए यत्र गल्छिडा गल्छिडा यार, फेरि यत्र यत्र के साह्रो गल्छिडा हो यार यो फेरि। ढुङ्गा देख्न सक्नुहुन्छ, मैले उल्याउने चाहिँ यही बाटो हो क्या। यस्तो चिप्लो ढुङ्गो कटेर त्यहाँ पुग्नुपर्छ। झन्डै चिप्लो, कस्तो अप्ठ्यारो भयो भारी। यस्तो छ, कहाँ राख्छन् घाँस? आइए मुन्टो सड्काइदिएर।
मेरो यहाँ हो।
कहाँ मेरो चाहिँ पर हो। छ्याट, भारी त त्यस्तो थिएन त मासल। ओइ भाइ, आए यसलाई ल्याएको क्या मैले चाहिँ घाँस गाइस, थेट बोक्नु सकिँदैन रहेछ यार काठ। हात यो हात दुख्यो फेरि यहाँ लास्टै यहाँ दुखेर भइरहेछ।
ओ अहिले वेट, अहिले ठुलो लाठी लिएर सिङले हान्छ यसले।
मल चाहिँ भाइले सोरिसकेको छ।
फोटो खिच्ने।
ल त्यहाँ छिर्दै। ए आइज, लाठी हान्दा आइज। ल साला। ए हेलो गाइज, आज चाहिँ देखिहाल्नुभयो तपाईँहरूले आज घाँस सास काटेको हरेको भिडियो पनि होइन। अब चाहिँ लास्ट इन्डिङ गरेर राख्नुपर्छ, यहाँभन्दा धेरै पनि गर्नु हुँदैन। अब अर्कोचोटि अर्को भ्लगमा अर्को न्यू भ्लग फेरि म यता माथि स्कुल म पढेको स्कुलमा गएको देखाउँछु तपाईँहरूलाई। त्यो स्कुल देखाएर भोलि पर्सितिर जान्छु होला, त्यो स्कुलको भिडियो आउँछ। लास्ट इन्डिङ गर्ने बेला चाहिँ लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। Hello guys, bye bye.